गुड मर्निङ, जय मसीह। तपाईँहरूलाई स्वागत छ आजको हाम्रो 3 र 4 नम्बरको क्लासमा। हामी चाहिँ सर्वे अफ डक्ट्रिन हैन भन्ने एसओडी 2 मा छौँ। हामी सर्वे अफ डक्ट्रिन 2 भन्ने क्लासमा छौँ। अनि 1 र 2 नम्बरको क्लास चाहिँ हाम्रो पास्टर रोशनले पढाउनु भएको थियो। त्यसमा हामीले हेरेका थियौँ। हामीले पहिलोमा चाहिँ हेरेका थियौँ कि डक्ट्रिनको विषयमा हेरेका थियौँ भने, अनि सँगै हामीले एन्थ्रोपोलोजी मानवशास्त्रको विषयमा हेरेर चाहिँ क्लासलाई अन्त्य गरेका थियौँ। अनि यो क्लासभन्दा अगाडि जुन तपाईँहरूले जतिजनाले अनलाइन गर्दै हुनुहुन्छ उहाँहरूलाई यदि नोटहरू चाहियो भने म वाट्सएप मार्फत तपाईँहरूलाई पठाइदिनेछु। अनि मेरो वाट्सएप नम्बर चाहिँ 9764630076, यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो रिभ्यू जुन अगाडिको क्लासको 1 र 2 नम्बरको क्लास चाहिँ फर्स्ट डक्ट्रिन। डक्ट्रिन भनेको चाहिँ के हो भन्दा शिक्षा भनेको चाहिँ जीवन सम्बन्धी वर्गीकृत रूपले बाइबलमा दिएको परमेश्वरको व्यवस्थित सोचहरूको समूह हो भनेर हामीले हेरेका थियौँ। अनि डक्ट्रिन चाहिँ सामान्यतया चाहिँ परमेश्वरको वचनको व्यवस्थित शिक्षाको समूह भनेर हेरेका थियौँ। अनि सँगै यसमा हामीले क्याटेगोरिकल डक्ट्रिन वर्गीकृत शिक्षाको विषयमा हेरेका थियौँ। जस्तै वर्गीकृत शिक्षा भनेको होइन बाइबलको हरेक विषयमा होइन उत्पत्तिदेखि प्रकाशसम्म, जस्तै उदाहरणको निम्ति मुक्तिको विषयमा, अनुग्रहको विषयमा, प्रेम विश्वासको विषयमा होइन जस्तै बाइबलले के बताउँदछ त होइन त्यो भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि डक्ट्रिन शिक्षा भनेको चाहिँ परमेश्वरको वचनद्वारा सठिक तरिकाले परमेश्वरसँगै सोच्नु हो भनेर हेरेका थियौँ। अनि पहिलो तिमोथी 4 अध्यायको 1 शैतानसँग उसको आफ्नै शिक्षा डक्ट्रिन छ भनेर हेरेका थियौँ, जसले केही विश्वासीहरूलाई विश्वासबाट भट्किएर जान लगाउँदछ भनेर हामीले हेरेका थियौँ। अनि यहाँ बताइएको जुन दुष्ट आत्माका शिक्षाहरू, अनि कहाँ दुष्ट आत्माले चाहिँ आफ्नो शिक्षा सिकाउँदछ भनेर हेरेका थियौँ। अनि जहाँ चाहिँ विश्वासीहरू शिक्षाले भरिपूर्ण छैनन्, जहाँ हामी बाइबल शिक्षा डक्ट्रिनले भरिपूर्ण र सुसज्जित हुँदैनौँ, त्यहाँ चाहिँ शैतानले होइन उसको दुष्ट आत्माहरूले चाहिँ आफ्नो शिक्षा सिकाउँछन् भनेर हामीले हेरेका थियौँ। अनि आदम र हब्बालाई पनि होइन शैतानले अदनको बगैँचामा छल गरेको हामी पाउन सक्छौँ। शैतानले हब्बालाई छल गर्यो, उसले प्रश्न गर्छ होइन के परमेश्वरले साँच्चै नै भन्नुभएको हो होइन। अनि स्त्रीको जवाफद्वारा शैतानले थाहा पाउँछ कि त्यो क्षेत्रमा चाहिँ स्त्री चाहिँ शिक्षाले भरिपूर्ण छैनन् भनेर। अनि उनले चाहिँ शिक्षालाई कसरी व्याख्या गर्छन् त होइन, परमेश्वरले नखानु भन्नुभएको थियो तर उनले चाहिँ नखानु र नछुनु भनेर चाहिँ थपेको हामी पाउन सक्छौँ। अनि हब्बा चाहिँ त्यो क्षेत्रमा चाहिँ शिक्षाले भरिपूर्ण नभएको हामी पाउन सक्छौँ। अनि र उनी चाहिँ नभरिएको शिक्षाले नभरिएको कारण चाहिँ उनी छलमा परेको हामी त्यहाँ देख्न सक्छौँ। अनि यसबाट चाहिँ हामीले सिक्नुपर्ने कुरा भनेको चाहिँ शैतानले जहाँ विश्वासीहरू शिक्षाले भरिपूर्ण छैनन् त्यहीँ आक्रमण गर्छ। त्यसै कारण हरेक शिक्षा चाहिँ महत्त्वपूर्ण छ। हरेक विषयमा बाइबलले भरिपूर्ण शिक्षा र प्रचार हुनुपर्दछ ताकि हामी शिक्षाले भरिपूर्ण हुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ भनेर हेरेका थियौँ। अनि हिब्रू 13:9 यदि अनुग्रहले हाम्रो हृदयलाई चाहिँ शिक्षामा स्थिर पारेको छैन भने हामी हुत्याइँदछौँ होइन, हाम्रो जीवनमा हामी हुत्याइँदछौँ। अनि मैले गर्ने निर्णयहरूमा होइन मण्डली जीवनमा चाहिँ हामी यताउता हुत्याइँदछौँ भनेर चाहिँ हेरेका थियौँ। त्यही भएर चाहिँ हामीले शिक्षा होइन डक्ट्रिनद्वारा चाहिँ भरिपूर्ण हुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ भनेर हेरेका थियौँ। अनि अर्कोमा हामीले हेरेका थियौँ, हामीले चाहिँ अर्को मानवशास्त्र एन्थ्रोपोलोजी भनेर हेरेका थियौँ। यो मानवशास्त्र भनेको चाहिँ यो चाहिँ मानिसको विषयमा अध्ययन हो। अनि भजन सङ्ग्रह 8 अध्यायको 3 देखि 6 पदलाई हामीले पढेर हेरेका थियौँ। अनि त्यहाँ दाउदले प्रश्न गर्दछन् होइन परमेश्वरसँग, तब मानिस के हो अनि मानिसको सन्तान चाहिँ के हो भनेर चाहिँ उनले प्रश्न गरेको हामी पाउन सक्छौँ। अनि यही प्रश्नमा चाहिँ रहेर चाहिँ हामीले त्यो क्लासलाई हेरेका थियौँ, मानिसको विषयमा हामीले अध्ययन गरेका थियौँ। अनि यसको उत्तर चाहिँ संसारले पनि दिने कोसिस गरेको छ तर उसले चाहिँ दिन सक्दैन भनेर हेरेका थियौँ। संसारमा पनि मानिस के हो भनेर चाहिँ उनीहरूले उत्तर दिने प्रयास त कोसिस त गरेका छन् तर उनीहरूले दिन सक्दैनन्। किन भन्दा चाहिँ संसारले हामीलाई बनाएको होइन, हामीलाई बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ र परमेश्वरले मात्र बताउन सक्नुहुन्छ कि मानिस के हो भनेर होइन, मानिस चाहिँ कसरी बनिएको छ, मानिस को विषयमा चाहिँ परमेश्वरले मात्र बनाउनुहुन्छ। अनि जस्तै उदाहरणको निम्ति यदि हामीलाई मोबाइलको विषयमा जान्न को लागि चाहिँ हामीले चाहिँ मोबाइल जहाँबाट बनिएको होइन त्यसको कम्पनीमा गएर चाहिँ हामीले सोध्न आवश्यकता छ। यदि हामी मोबाइलको विषयमा जान्न चाहन्छौँ भने चाहिँ हामी कार सोरुममा गएर चाहिँ हामी अथवा कारको कम्पनीमा गएर चाहिँ हामी उसको विषयमा पत्ता लगाउन सक्दैनौँ। त्यसरी नै हामी मानिस के हो होइन, मानिस चाहिँ कहाँबाट आयो, किन छ र कहाँ जाँदैछ भनेर हामी जान्न चाहन्छौँ भने चाहिँ हामी परमेश्वर कहाँ जान आवश्यकता छ र परमेश्वरले नै बताउन सक्नुहुन्छ कि मानिस के हो भनेर हेरेका थियौँ। अनि सँगै भजन सङ्ग्रह 100:3 अनि त्यहाँ चाहिँ भनेको छ कि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ अनि हामीले आफैलाई बनाएका होइनौँ होइन, परमेश्वरले नै हामीलाई बनाउनु भएको कुरा चाहिँ हामीले हेरेका थियौँ। अनि परमेश्वरले मात्र मानिस के हो भनेर अनि त्यसको उत्तर दिन सक्नुहुन्छ, ठिक तौरले सठिक रूपमा ठ्याक्कै चाहिँ परमेश्वरले दिन सक्नुहुन्छ, किनकि उहाँले मानिसलाई बनाउनु भएको हो र मानिस के हो भनेर उहाँले मात्र बताउन सक्नुहुन्छ भनेर हामीले हेरेका थियौँ। अनि यशायाह 9:6 उहाँ चाहिँ अद्भुत सल्लाहकार होइन, अङ्ग्रेजीमा चाहिँ यसलाई वन्डरफुल काउन्सिलर भनेको छ होइन, उहाँ चाहिँ अद्भुत सल्लाहकार हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ अद्भुत सल्लाहकार हुनुहुन्छ र उहाँले चाहिँ त्यो सल्लाह दिन सक्नुहुन्छ होइन मानिसको विषयमा। अनि भजन सङ्ग्रह 103:14 किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ होइन परमेश्वरले। अनि मानिसलाई बुझ्ने जान्ने तरिका भनेको चाहिँ परमेश्वरलाई जान्नु हो। यदि हामी मानिस के हो भनेर जान्न चाहन्छौँ भने पहिलो कुरा चाहिँ हामीले परमेश्वरलाई जान्न जरुरी छ। अनि परमेश्वरलाई कसरी जान्ने भन्दा हामी बाइबलद्वारा चाहिँ परमेश्वरलाई जान्न सक्छौँ, बाइबलद्वारा चाहिँ हामी परमेश्वरको विषयमा चाहिँ थाहा पाउन सक्छौँ भनेर हेरेका थियौँ। अनि मानिसको विषयमा बाइबलले जे बताउँदछ त्यो सत्य र सही हो, जे परमेश्वरले बताउनुहुन्छ मानिस चाहिँ त्यही हो भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि बाइबलले स्पष्ट बताउँदछ परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो र मानिस अस्तित्वमा आयो। जब हामी उत्पत्ति 1 अध्यायको 26 देखि 27 गएर हेर्छौँ भने त्यहाँ चाहिँ परमेश्वरले चाहिँ मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भएको कुरा हामी पाउन सक्छौँ। त्यसै गरी 2 अध्यायको 7 पदमा गएर हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ मानिसलाई चाहिँ माटोबाट बनाउनु भएको कुराहरू पनि हामी पाउन सक्छौँ। अनि यही प्रश्न चाहिँ हामी संसारलाई सोध्यौँ भने होइन, जस्तै मानिस के हो भनेर हामी संसारलाई सोध्यौँ भने चाहिँ उनीहरूले चाहिँ के जवाफ दिन्छन् त भन्दा हामीले यहाँ धेरै हेरेका थियौँ, जस्तै एथिस्टिक एभोल्युसन होइन, विकासवाद, त्यसपछि अर्को छ थिएस्टिक एभोल्युसन भनेको ईश्वरवादी विकासवाद होइन, यो चाहिँ हेरेका थियौँ। उनीहरूले चाहिँ आफ्नो धारणाहरू बताएको कुराहरू हामीले हेरेका थियौँ व्याख्यासहित। तपाईँहरूले यसको विषयमा आफ्नो नोटमा पढ्न सक्नुहुन्छ। अनि सँगै अर्को छ क्रिएसन होइन, सृष्टिवाद अथवा सृष्टि भनेर हामीले हेरेका थियौँ। अनि यो चाहिँ मानिस सिधै परमेश्वरबाट सृष्टि गरिएको हो भन्ने बाइबलीय धारणा हो। परमेश्वरकै हातद्वारा उत्पादन भएको हो। हामी उत्पत्ति 1 अध्याय र 2 अध्यायमा हामी देख्न सक्छौँ, जसमा चाहिँ हामी विश्वास गर्छौँ, हामी चाहिँ क्रिएसनमा होइन, सृष्टिमा विश्वास गर्छौँ। परमेश्वरले सम्पूर्ण कुरा बनाउनु भएको, मानिसलाई पनि उहाँले नै बनाउनु भएको भनेर चाहिँ हामी क्रिएसनमा विश्वास गर्छौँ भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि अन्त्यमा हामीले हेरेका थियौँ मुख्य चारवटा प्रश्नमा रहेर हामीले हेरेका थियौँ। म त्यसको केही बुँदाहरू मात्र भनिदिनेछु। अनि मुख्य चारवटा प्रश्नहरू मानिसको विषयमा हामीले हेरेका थियौँ। पहिलो चाहिँ मानिस के हो भनेर हेरेका थियौँ होइन, आइडेन्टिटी, मानिस के हो भनेर चाहिँ हेरेका थियौँ। अनि सर्टमा म तपाईँहरूलाई भन्नेछु यसको उत्तर चाहिँ मानिस चाहिँ परमेश्वरको सर्वोत्तम सृष्टि हो। अनि अरू पनि यसमा धेरै बुँदाहरू थियो, आफ्नो नोटमा हेर्न सक्नुहुन्छ अरू कुरा चाहिँ। अनि दोस्रो चाहिँ मानिस किन सृष्टि गरियो, अनि यो चाहिँ मिनिङ, अर्थ, मानिस किन सृष्टि गरियो भन्दाखेरि मानिस चाहिँ परमेश्वरसँग सङ्गति गर्नको निम्ति सृष्टि गरिएको थियो, पृथ्वीमाथि अधिकार गर्नको निम्ति, अनि परमेश्वरको आराधना गर्न, परमेश्वरको महिमा गर्न, अनि येशूलाई विश्वास गरेपछि अरूलाई त्यही गर्न होइन, छनौट गर्न चाहिँ ख्रीष्टको राजदूतको रूपमा सेवा गर्नको निम्ति चाहिँ मानिस सृष्टि गरिएको थियो भनेर हामीले हेरेका थियौँ। अनि अर्को तेस्रो नम्बरमा हामी कसरी जिउनुपर्छ होइन, यो चाहिँ मोरालिटी भनेको छ। अनि उपदेशक 12 अध्यायको 13 देखि 14 अनुसार चाहिँ मानिसको सम्पूर्ण कर्तव्य भनेको चाहिँ के हो भन्दाखेरि कर्तव्य भनेको परमेश्वरको भय मान्नु र उहाँका आज्ञाहरू पालन गर्नु नै के हो त मानिसको सम्पूर्ण कर्तव्य भएको हामी पाउन सक्छौँ। अनि चौथो नम्बरमा चाहिँ मानिस कहाँ गइरहेको छ होइन, यो चाहिँ डेस्टिनेसन भनेको चाहिँ गन्तव्य भनेको चाहिँ मानिस चाहिँ जुन चाहिँ पापको कारणले अनन्त दण्डमा गइरहेको थियो, तर ख्रीष्टको कारणले होइन, येशू ख्रीष्टको त्यो बलिदानको कारणले चाहिँ अब चाहिँ अनन्त जीवनमा होइन, येशूमा विश्वास गरे मार्फत चाहिँ हामी त्यो अनन्त जीवनमा जान सक्छौँ भनेर हामीले अद्भुत तरिकाले हेरेका थियौँ। यसमा पनि हामीले धेरै व्याख्याहरू सहित हेरेका थियौँ र हामी यत्तिकै यसलाई राख्नेछौँ र प्रार्थना गरेर आजको हामी क्लासमा जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर, साँच्चै नै प्रभु यो अद्भुत समय हामीलाई तपाईँले दिनुभयो परमेश्वर। साँच्चै नै प्रभु आज हामी क्लास गर्नेछौँ परमेश्वर, तपाईँको विषयमा प्रभु हामी सिक्न चाहन्छौँ, जान्न चाहन्छौँ परमेश्वर, तपाईँले हामीलाई सिकाउनुहोस् प्रभु। साँच्चै नै प्रभु अद्भुत तरिकाले परमेश्वर, साँच्चै हामी यो एसडी 2मा परमेश्वर तपाईँको विषयमा अध्ययन गर्नेछौँ परमेश्वर, तपाईँले हामीलाई सिकाउनुहोस् प्रभु। त्यो शिक्षा प्रभु हामी बुझ्न चाहन्छौँ परमेश्वर। हाम्रो हृदयमा परमेश्वर तपाईँले त्यो बुझ्न सक्ने सामर्थ्य दिनुभएको होस् भन्दछु प्रभु। र आजको क्लासलाई अभिषेक गर्नुहोस्, हाम्रो टिचरलाई लिनुहोस्, सहायता गर्नुहोस्, प्रत्येक स्टुडेन्टलाई सहायता गर्नुहोस् भन्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हाम्रो टिचरलाई ताली बजाएर स्वागत गर्नुहोस्।
हुन्छ, जय मसीह। है, हामी सर्वे अफ डक्ट्रिन होइन, बाइबलीय सर्वेक्षण भन्ने कक्षा भाग 2 मा छौँ। अनि रोशन सरले गरिराख्नु भएको छ होइन, हाम्रो पास्टर रोशनले, अनि उहाँ चाहिँ बिमारी हुनुहुन्छ, त्यही भएर यो कक्षा गर्नेछौँ। तर आज हामी एउटा मात्रै कक्षा गर्छौँ होला है। हेरौँ कहाँसम्म पुग्छौँ हामी, किन मैले पनि कति कुराहरू पछि मात्रै खबर पाएँ। ठिकै छ, हामी अहिले यसमा पनि चाहिँ हामीले कुन भाग हेरिराखेका छौँ भने एन्थ्रोपोलोजी होइन, अहिले हाम्रो भाइले भन्नुभयो होइन, त्यो भनेको मानवको शिक्षा, मानव शास्त्र भनौँ होइन, जुन चाहिँ अब हामी मानिस होइन, हामी मानिस कहाँबाट आयौँ, कस्ता हौँ, के हौँ होइन, यसले चाहिँ हामीलाई चाहिँ विभिन्न हामीले संसारमा हेऱ्यौँ भने, वैज्ञानिक रूपले हेऱ्यौँ भने पनि छुट्टै, जुन चाहिँ आधारित रूपमा चाहिँ प्रुभ भएको छैन होइन, जस्तै बाँदरबाट मान्छे भन्ने कुराहरू, विकासवादको कुरा गऱ्यौँ होइन हामीले होइन, विकासवाद हुँदै कसरी क्रम अनुसारले कसरी बढ्दै गयो भन्ने कुराले हेर्न सक्दछौँ। त्यो विभिन्न यो संसारमा हेऱ्यौँ भने हामीले चाहिँ मानिस होइन कसरी चाहिँ सृष्टि भयो या कसरी आयो, हामी यहाँ कसरी छौँ भन्नेको विभिन्न धारणाहरू छ है। तर अब त्यसलाई पनि एन्थ्रोपोलोजी भन्छ होइन, मानवशास्त्र भन्छ। तर अब हामी चाहिँ यहाँ विशेष गरी सिकिराखेका छौँ चाहिँ क्रिस्चियन एन्थ्रोपोलोजी भन्छ होइन, इसाई क्रिस्चियन मानवशास्त्र होइन। हामी क्रिस्चियनिटीलाई जब जोड्छौँ, इसाई जोड्छौँ, जब हामी क्रिस्चियन हौँ भने चाहिँ हामी बाइबलीय धारणाबाट चाहिँ मानवशास्त्रलाई हेर्दछौँ होइन। हाम्रो उद्देश्य, हामी कहाँबाट आएको भन्ने कुराहरूमा चाहिँ विशेष गरी चाहिँ हामीले ध्यान पुऱ्याउँछौँ यो कुराहरूमा। त्यही अनुसारले हामीले चाहिँ अरू धारणाहरू, संसारमा रहेको धारणाहरू हामी अलग तरिकाले किन सोच्दछौँ, अलग तरिका हामी किन हौँ भन्ने कुराहरू चाहिँ यो कक्षामा हामी, यो कक्षा भन्नाले यो भनौँ न मानव कति कति हप्तासम्म हामी जान्छौँ यो मानवशास्त्रमा, त्यो कुराहरू चाहिँ हामीले हेर्न सक्दछौँ होइन। अनि विशेष गरी बाइबल अनुसार चाहिँ क्रिस्चियन एन्थ्रोपोलोजी भनेको चाहिँ या क्रिस्चियन मानवशास्त्र भनेको चाहिँ भनौँ न विशेष गरी हाम्रो मानिसको चाहिँ स्वभाव या मानिसको हामी को हौँ भन्ने कुरालाई चाहिँ जनाउँदछ। अनि यसले विशेष गरी दुईवटा भागमा हेऱ्यौँ भने चाहिँ एउटा चाहिँ भौतिक कुरा र एउटा अभौतिक कुरा होइन। भौतिक कुरा भन्ने बित्तिकै हाम्रो शरीरलाई हामी बुझ्न सक्छौँ होइन, हाम्रो शरीर होइन, जुन चाहिँ हाड, छाला, मासु भनौँ होइन, शरीरको एउटा भौतिक कुरा भयो भने चाहिँ अर्को अभौतिक कुरामा हामी के हेर्न सक्छौँ भने प्राण र आत्मा हेर्न सक्छौँ होइन। बाइबलले हामीलाई त्यही कुराहरू भन्दछ होइन। अनि यो कुराहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको कुराहरू चाहिँ हो होइन। यो चाहिँ हामीले अझै पछि हेर्नेछौँ होइन। तर विशेष गरी यो कुरामा चाहिँ हामीले भनौँ न प्राण, आत्मा, शरीर तिनवटा कुरामा, यसमा पनि दुईवटा भाग गर्ने हो भने एउटा चाहिँ भौतिक कुरा, एउटा चाहिँ अभौतिक होइन। अभौतिकमा प्राण र आत्माको कुरा हेर्नेछौँ भने भौतिकमा हामी शरीरको कुरा हेर्छौँ। यो कुरा चाहिँ हामी कसरी रिलेट गर्छौँ, कसरी सम्बन्धित छौँ, हामी मानिस कसरी सम्बन्धित छौँ भन्ने कुराले चाहिँ जनाउँदछ होइन। अनि यही कुराहरूमा चाहिँ हाम्रो विभिन्न प्रश्नहरू उठ्दछ होइन। जस्तै अब हामीले प्रश्नहरू भनेको चाहिँ जस्तै हामी परमेश्वरको, हामीले बाइबलमा हेऱ्यौँ भने सुरुमा उत्पत्तिकै पुस्तकमा हेऱ्यौँ भने हामी परमेश्वरको स्वरूपमा बनाइएको कुराहरू हौँ होइन। त्यो कुराहरूमा चाहिँ हामी त्यो कुराहरूको प्रश्न पनि उत्पत्ति 1:26 देखि 27 सम्म हेऱ्यौँ भने होइन, त्यहाँनिर हामीले हेऱ्यौँ भने देख्न सक्दछौँ होइन। यसो परमेश्वरको स्वरूपमा बनाइनु भनेको चाहिँ के हो होइन, यो कुराहरू हामी हेर्न सक्छौँ होइन यो विषयमा। अनि भनौँ न अर्को भनेको त्यही अभौतिक के अरे अरू हाम्रो भनेको चाहिँ शरीर, प्राण, आत्मा भनेको के हो होइन, यसले चाहिँ कसरी हामीलाई चाहिँ सम्बन्धित छ हाम्रो शरीर हामीसँग होइन, यो कुराहरू हेर्न सक्दछौँ होइन। अनि विशेष गरी यही प्रश्नहरूमा चाहिँ हामी भनौँ न यो विषयलाई चाहिँ हेर्न सक्छौँ। अनि यसमा चाहिँ विभिन्न हामी हाम्रो उद्देश्य के हो, हामी जब विश्वास हुन्छ मानिसको उद्देश्य किन मानिस परमेश्वरले सृष्टि गर्नुभएको कुराहरू हो, यो विषयहरूमा चाहिँ हामी केन्द्रित भएर चाहिँ हामी हेर्नेछौँ होइन। अनि त्यही भएर क्रिस्चियन एन्थ्रोपोलोजी भन्ने बित्तिकै हामी मानिस चाहिँ परमेश्वरले सृष्टि गर्नुभएपछि परमेश्वरसँगको सम्बन्धित कुरालाई जनाउँदछ होइन। यो चाहिँ हामी पहिला सुरु हामीले बुझ्न पर्ने हामी विशेष छौँ अरू प्राणीहरूभन्दा होइन। परमेश्वर धेरै कुरा सृष्टि गर्नुभयो होइन, तर मानिस चाहिँ विशेष छ होइन। किन विशेष छ भन्ने कुरा पनि हेर्नेछौँ। त्यही भएर हामी जब परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो र हामी विशेष छौँ होइन, बेग्लै छौँ, अलग छौँ भनी हामी जुन चाहिँ मानिस होइन, हामी चाहिँ परमेश्वरसँग चाहिँ कसरी सम्बन्धित हुन सक्दछौँ भने परमेश्वर केही सोचमा सृष्टि गर्नुभएको होइन, उहाँको उद्देश्यमा हामीले सृष्टि गर्नुभएको कुरा हामी जान्न सक्दछौँ। अनि त्यही भएर हामी मानिसहरू भनौँ जब सायद हामी असल जीवन जिउन खोज्दछौँ होइन, या हामी पापमा पनि जिउँदछौँ होइन, भने चाहिँ परमेश्वरको उद्देश्य मानिसप्रति असल जिउन खोजे पनि या भन्यो हामी पापमा खराब तरिकाले जिए पनि परमेश्वरको उद्देश्य भनेको चाहिँ मानवलाई लिएर चाहिँ मानिसलाई, हरेक मानिसलाई होइन, मैले यहाँ विश्वासी अविश्वासीको होइन, हरेक मानिसलाई चाहिँ परमेश्वरको चाहना इच्छा चाहिँ के हो भने चाहिँ एउटा मानिसको के हुनुपर्छ भने परमेश्वरसँगको चाहिँ पुनर्स्थापना या परमेश्वरसँगको पूर्ण रूपले चाहिँ सम्बन्ध कसरी गाँस्न सकिन्छ भन्ने कुराले चाहिँ एउटा मानिसको सबैभन्दा ठुलो उद्देश्य या मानिस किन बनाइएको भन्ने कुरा चाहिँ त्यसरी बुझ्न सक्दछौँ होइन। सायद हामी मानिसहरूले भनौँ न, हामी सबै मानिसहरू भनौँ विश्वासी, अब हामीलाई त्यो पछि हेर्नेछौँ होइन, मानिसको जेनरली मानिसको कुरा गर्दैछौँ होइन। मानिस विभिन्न धारणाहरू राख्दछ होइन, कोही परमेश्वरसँगको सम्बन्धितको लागि विकास गर्दछौँ, जो हामी विश्वासी भन्दछौँ होइन, हामी चाहिँ के कुरामा विश्वास गर्दछौँ, त्यहाँ मानिस छन् जसले चाहिँ हाम्रो शरीरमा मात्रै छौँ भन्ने कुराहरूलाई अहिले त्यही कुराहरू लिएर अगाडि बढिराखेका छन्। कति मानिसहरूले चाहिँ आस्तिक पनि छन् होइन, हाम्रो प्राण जब हामी मर्दछौँ भने हामी यही संसारमा रहँदछौँ, विशेष गरी हिन्दूवादहरू होइन, हिन्दू विषयमा हामीले हेऱ्यौँ भने विभिन्न धारणाहरू विचारहरू छ होइन मानवलाई लिएर होइन। अनि यही भएर चाहिँ विशेष पनि छ मानिस होइन, त्यही भएर धेरै कन्फ्युजन पनि हुन्छ यो कुराहरूमा यो संसारमा हुँदाखेरि। अनि त्यही भएर चाहिँ हामी चाहिँ बाइबलीय तरिकाबाट चाहिँ मानव शास्त्र हेर्न चाहिँ एकदमै आवश्यक छ होइन। अनि मानिसको उद्देश्य भनेको नै परमेश्वरसँगको पुनर्स्थापना होइन, पूर्ण रूपले चाहिँ परमेश्वरसँगको सम्बन्धित हुने कुरालाई चाहिँ जनाउन सक्दछ होइन, जनाउँदछ होइन। अनि कहिले जनाउँछ भन्दाखेरि चाहिँ हामी मानिस हामी किन अलग छौँ, हामी विश्वासी भन्छौँ भने चाहिँ जब चाहिँ हामी बुझ्दछौँ होइन, हामी एउटा जब जुन बेला चाहिँ आदम र हव्वाले पाप गरे होइन, उनीहरूकै सन्तान हो हामी होइन। परमेश्वरले एकचोटि सृष्टि गर्नुभयो मानिसलाई होइन, आदमलाई जब सृष्टि गर्नु त्यसपछि आदमद्वारा हव्वालाई सृष्टि गर्नुभयो, त्यसपछि नै हामीसम्म, त्यसपछि हामी त्यहाँ आदमकै सन्तानहरू हो होइन। परमेश्वरले अर्को मानिसलाई सृष्टि गर्नुभएको कुरा देख्दैनौँ होइन। जब उनीहरू पाप गरे त्यही पापमै हामी पापमै परे, पापबाटै आइराखेका हौँ होइन। अनि जब चाहिँ मानिसले चाहिँ बुझ्दछ होइन, पाप, हामी पापी हौँ, हामी पापबाट चाहिँ पापमा छौँ भन्ने कुरा जब बुझ्दछ र हामी चाहिँ हामीलाई चाहिँ त्यहाँनिर भनौँ न जो चाहिँ परमेश्वर चाहिन्छ, येशू ख्रीष्टको रगत चाहिने भन्ने कुरा चाहिँ हामी जब बुझ्दछौँ भने चाहिँ तब चाहिँ हामी चाहिँ क्रुसद्वारा चाहिँ हामी चाहिँ मुक्ति पाएका हौँ भन्ने कुरा बुझ्दछौँ भने चाहिँ हामी चाहिँ अलग पारिएका हौँ होइन। त्यो हो उद्देश्य चाहिँ परमेश्वरको होइन। परमेश्वरको उद्देश्य अनन्तको लागि चाहिँ हामी उहाँसँगको सम्बन्ध राख्ने कुराहरू चाहिँ हामीले यो कुराहरू जान्न सक्दछौँ। दोस्रो कोरिन्थी 5:17 हेऱ्यौँ भने पनि देख्न सक्दछौँ होइन। परमेश्वरद्वारा चाहिँ नयाँ नयाँ मानिसमा चाहिँ परिवर्तन, नयाँ मानिसको कुराहरू त्यहाँनिर देख्न सक्दछौँ होइन। विशेष गरी हामीले यो कुरालाई हेऱ्यौँ भने भजन सङ्ग्रह 139:14 हेऱ्यौँ भने पनि यो कुराहरू हामीले देख्न सक्दछौँ होइन। 39:14 पढ्यौँ भने हामी देख्न सक्दछौँ, म तपाईँको प्रशंसा गर्नेछु, किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु। तपाईँको काम अद्भुत छ अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ होइन। यो एउटा पदमा हेऱ्यौँ भने पनि हामीले यहाँनिर परमेश्वरको सृष्टिको कुरा देख्न सक्छौँ, जुन चाहिँ अद्भुत छ होइन, जुन चाहिँ भययोग्य छ भन्ने कुराहरू चाहिँ हामीले यहाँनिर देख्न सक्दछौँ होइन। एउटा हामीले मानव शास्त्रको लागि एउटा भनौँ न एउटा एकमध्ये एउटा राम्रो पद हो यो होइन। हुन्छ, अब हामी विशेष गरी अब जस्तै हामीले ऐन पनि रिभ्यूमा हेऱ्यौँ होइन, जस्तै मानिसको सिद्धान्तहरू हामीले हेऱ्यौँ भने हामी कस्ता छौँ होइन, हामीलाई किन सृष्टि, हामी किन सृष्टि गरिएका हौँ होइन, के उद्देश्यको लागि गरिएको होला। परमेश्वरले सृष्टि गर्नुको कारण त अरू प्राणीभन्दा हामीलाई अलग तरिकाले सृष्टि गर्नुभएको कुरा हामीलाई थाहा छ होइन, हामी त्यो पनि हेर्नेछौँ। तर किन चाहिँ गरेको कुरा होइन, हामी त्यो कुरा प्रश्न हामी राख्न सक्दछौँ। हाम्रो अवस्था कस्तो छ होइन, अहिले हाम्रो अवस्था कस्तो छ भन्ने कुराले हेर्न सक्छ। हाम्रो गन्तव्य स्थान कहाँ हो होइन, हामी अनन्तको लागि बनाइएका हौँ, चाहे विश्वास गर चाहे अविश्वास गर होइन।
विश्वास गरे पनि हामी अनन्तको लागि परमेश्वरसँग हुँदछौँ भने, विश्वास गरेनौँ भने अनन्तको लागि होइन त्यो आगोको ज्वालामा होइन त्यहाँ हुन्छ भन्ने कुरा थाहा छ। हामी मानिसहरू परमेश्वरले नष्ट गर्नु होइन, अनन्तको लागि बनाउनु भएको, त्यही भएर हामी किन चाहिँ विश्वास गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। त्यसपछि हामीले अरू प्रश्न हेर्न सक्दछौँ, हामीले हाम्रो जीवनको उद्देश्य लक्ष्य कहाँ पाउन सक्छौँ होइन, हाम्रो उद्देश्य लक्ष्य चाहिँ कहाँ पाउन सक्छौँ होइन, हामी परमेश्वरमा पाउन सक्छौँ होइन। त्यो कुराहरू हामीले योभन्दा अगाडि पनि हेरेका रहेछौँ होइन कक्षामा। अनि हामीले हेऱ्यौँ भने विभिन्न तरिकाले चाहिँ मानवशास्त्रलाई चाहिँ परिभाषा दिएको छ होइन। जस्तै हामीले धर्मको अनुसार हेर्न सक्दछौँ होइन, परम्पराको अनुसार हेर्न सक्दछौँ, मानिस कहाँबाट आयो भन्ने कुरामा होइन, विज्ञानको कुरामा हेर्न सक्दछौँ होइन, अनुभवको कुरामा पनि मानिसले भन्दछ होइन, मानिस यसरी आएको भन्ने कुराहरू होइन। त्यहाँ विभिन्न थ्योरीहरू, विभिन्न सिद्धान्तहरू चाहिँ त्यहाँनिर हामीले चाहिँ मानिसहरूले चाहिँ यो संसारमा प्रयोग गरेर आएको कुरा चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँ पाउन सक्दछौँ होइन। अनि फेरि यो दोहोऱ्याएको जस्तो हुन्छ, तर भइसकेर चाहिँ म अलिकति के भनिदिन्छु होइन, मानिसले त्यो मानिसको उत्पत्तिमा चाहिँ विशेष गरी दुईवटा कुराहरू होइन, एउटा नास्तिक विचारले गर्दछ मानिसहरूले होइन। नास्तिक विचार भनेको चाहिँ विशेष गरी विज्ञानको कुराहरू पनि आउँदछ। अनि त्यसलाई म अलिकति ब्रिफली मात्रै भन्छु होइन। विज्ञानको कुराहरू चाहिँ विकासवादको कुरा आउँदैछ होइन, क्रमअनुसार कसरी मानिसहरू विकास भएको कुराहरू पनि त्यहाँनिर भनिने गर्दछ होइन। त्यो भन्दा चाहिँ कति कुराहरू चाहिँ हामीले विश्वासी भएपछि हामीले दुईवटा कुरा चाहिँ हामीले एकदम विचार गर्नुपर्ने भनेको चाहिँ संसारमा यदि संसारले भनौँ न जुनैसुकै धर्म, जुनैसुकै धर्म भन्नाले हामी विश्वासी कुरा गरिरहेको छौँ, अरू धर्मको या विज्ञान भनौँ या समाजवाद भनौँ या के अरे जेसुकै भनौँ होइन, यदि मानिसले जीवन र मृत्युको कुरालाई चाहिँ र अनि जीवन मृत्यु र इभोल्युसनको कुरा हुन्छ नि, सृष्टिको कुरालाई चाहिँ त्यहाँनिर परिभाषा गरेर प्रुभ भयो भने या भनौँ त्यो कुरा हो रहेछ भने चाहिँ त्यो कुरा भनेको चाहिँ हामी विश्वासी पनि हुँदैनौँ नि त होइन। त त्यही भएर चाहिँ हामीले हेऱ्यौँ भने कसरी संसार सृष्टि, संसार कसरी बनेको कुरा पनि प्रुभन छैन, त्यो चाहिँ थ्योरी मात्रै हो होइन। संसार चाहिँ केहीबाट बनेर ठोकेर आएर बन्दै गरेको भन्ने कुरा चाहिँ एउटा थ्योरी हो जुन चाहिँ प्रुभ भएको छैन, जुन चाहिँ हो भन्ने कुरामा चाहिँ ठेट भएको छैन। अनि जीवन र मृत्युको कुरामा पनि चाहिँ होइन, मानिसहरूले चाहिँ जस्तो बाँदरबाट आएको कुराहरूलाई मानव कसरी बन्ने कुरा, त्यो कुराहरू चाहिँ हामी स्कुलमा पनि बच्चाहरूलाई पढ्छौँ, तर त्यो कुरालाई चाहिँ प्रुभन या त्यो कुरा चाहिँ ठेट हो भन्ने कुरा चाहिँ विज्ञानले पनि चाहिँ गरेको छैन होइन। त्यही भएर चाहिँ हामी संसारलाई हेऱ्यौँ भने विभिन्न संसार कसरी सृष्टि भन्ने कुरामा पहिला एउटा समयमा यति करोडौँ वर्ष थियो, त्यसपछि लाखौँ वर्ष, अहिले कति 400 बिलियन, अहिले त झन् कति हो कति हो होइन, त्यही भन्दै परिवर्तन हुँदै आएको छ। त्यो भनेको चाहिँ ठेट होइन, त्यो भनेको प्रुभ भएको छैन होइन। त्यो कुराहरू प्रुभ हुँदा पनि हुँदैन, हामीलाई त्यो कुरा थाहा छ, किन हामी विश्वासी छौँ, किनभने परमेश्वरले सृष्टि गर्नु संसार 6000 वर्ष पुरानो होइन, हामीलाई त्यो कुराहरू थाहा छ होइन। तर त्यही म भन्न खोजेको पोइन्ट चाहिँ जब चाहिँ यस्तो अरू संसारमा हामीले अरू थ्योरीहरू होइन, अरू धारणाहरू चाहिँ हामीले चाहिँ जब चाहिँ सुन्दछौँ र जुन कुरा चाहिँ प्रुभन होइन होइन, यसले चाहिँ विभिन्न कुराहरूमा चाहिँ हाम्रो सोचलाई चाहिँ बिगार्दछ होइन। त्यही हो नास्तिकको विचारहरू त्यो जुन चाहिँ प्रुभनहरू छैन होइन, यो कुरा कुनै पनि एउटा प्रमाणित नभएको कुरा हो होइन, हुन सक्ने या हुन नसक्ने सिद्धान्तमा उनीहरूले अझै कार्य गरिराखेको कुराहरू हामी त्यहाँनिर देख्न सक्दछौँ होइन। अनि यो चाहिँ कति मानिसले र के अरे वैज्ञानिकहरूले यो कुरालाई विश्वास गर्दछन्, तर त्यही पनि यो कुराहरू चाहिँ प्रुभन भएको होइन भन्ने कुराहरू चाहिँ हामीले त्यहाँनिर देख्न सक्दछौँ होइन। जस्तै अब नास्तिकले भन्ने कुराहरू परमेश्वर छैन, परमेश्वर छैन भन्ने बित्तिकै चाहिँ परमेश्वर हुनुहुन्न भन्ने बित्तिकै हामी यहाँनिर सृष्टिको कुरालाई हामी देख्दैनन् उनीहरूले होइन, किनभने मानिस त हामी परमेश्वरद्वारा सृष्टि गरेको कुरा, उनीहरू परमेश्वरलाई नै भनौँ न, परमेश्वरलाई नै उनीहरूले आफ्नै ज्ञानबाट चाहिँ उनीहरूले चाहिँ जीवन कसरी बनेको भन्ने कुराहरू चाहिँ बुझ्न खोजिराखेका छन् होइन। जस्तै अब भौतिक कुरा शरीरको एउटा कुरा भयो भनेपछि चाहिँ अभौतिक जुन चाहिँ प्राण र आत्मा कुरा चाहिँ उनीहरूलाई प्रश्न गऱ्यौँ भने चाहिँ उनीहरूले त्यो कुरामा अझै पनि भन्छन् होइन, खोजिराखेका छौँ, हामीले पत्ता लगाएका छैनौँ। अनि यी कुराहरू चाहिँ विभिन्न कुराहरू छन् होइन। हामीले चाहिँ बुझ्न पर्ने, हामीले चाहिँ सर्ट एउटा तरिकाले मात्रै बुझ्न पर्ने कुरा चाहिँ के हो भने चाहिँ यो कुराहरू चाहिँ प्रुभन उनीहरूले पनि गरेको छैन, प्रुफ भएको छैन होइन। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ हाम्रो हिसाबले, बाइबलको हिसाबले, बाइबलबाट चाहिँ यो विरुद्धको कुरा हो होइन, बाइबलभन्दा चाहिँ बेग्लै कुराहरू हो होइन। यो कुरा भन्छ नि। अर्को कुरा हामीले हेऱ्यौँ भने होइन, हेऱ्यौँ भने मान्छेहरूले आशा राख्ने आस्तिक भनौँ न, विभिन्न धर्मको कुराहरूमा पनि हामीले विभिन्न यस्तो कुराहरू पाउन सक्दछौँ होइन, जुन चाहिँ हामी बाइबलले भन्दा चाहिँ बेग्लै छ होइन, बाइबलको विरुद्धमा छ होइन यो कुराहरू। त्यही भएर हामीले चाहिँ यो कुराहरू चाहिँ बुझ्न आवश्यक छ होइन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ एउटा त्यही भएर अहिले हामी सुरुमा भन्दाखेरि यो चाहिँ क्रिस्चियन एन्थ्रोपोलोजी हो होइन, क्रिस्चियन इसाई मानवशास्त्र हो होइन। त्यही भएर चाहिँ हामीले यो कुरा बुझ्नु पर्दछ। हामी जब इसाई मानवशास्त्र हुन्छ भने हामी बाइबललाई हेर्दछौँ, उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकलाई हेरेर मानव को हो भन्ने कुरा चाहिँ हामी त्यसरी बुझ्छौँ होइन यो कक्षामा। अनि हामीले संसारको सृष्टिको कुरामा हेऱ्यौँ भने पनि होइन, म तपाईँलाई पोइन्टहरू भनिदिन्छु होइन, तपाईँहरूले हेर्नुहोस्। उत्पत्ति 1:1-3 होइन, नेहेमिया 8:5-6 होइन, रोमी 1:20, 4:17, यो भजन सङ्ग्रह 33:6-9 होइन, यो पदहरूमा उल्लेख गरिएको छ होइन। पहिले नै नभएको कुरामा परमेश्वरले आफ्नो बोलीद्वारा चाहिँ संसार सृष्टि गर्नुभयो होइन। यो कुरा यो पदहरूमा हामी देख्न सक्दछौँ होइन। यहाँनिर कुनै पनि ठोकिएर या पड्केर बनिएको संसार होइन, या अचानक कहीँबाट बनेको होइन, यो चाहिँ परमेश्वरद्वारा चाहिँ सृष्टि भएको हो, परमेश्वरको बोलीबाट होइन। अनि हामीले उत्पत्ति 1:1, 2:2 होइन, यशायाह 44:24 होइन, अयुब 38:8-33 हेऱ्यौँ भने पदार्थको सृष्टि गरिसक्नु भएपछि परमेश्वरले ठिक स्वरूप र ढाँचामा सिँगार्नु भयो, जसलाई हामी ब्रह्माण्ड भनेर जान्दछौँ होइन। अनि यहाँनिर हामीले अर्को कुराहरू पनि ब्रह्माण्ड जुन चाहिँ माथि हुने तारादेखि लिएर हामी जे पनि देख्छौँ सबै परमेश्वरद्वारा सृष्टि भएको कुरा हो। यहाँनिर कुनै पनि मोलिक्युल या कुनै पनि पदार्थद्वारा चाहिँ संसार सृष्टि भएको होइन होइन। अब यसमा चाहिँ हामी अरू कक्षामा पनि हेर्न सक्दछौँ होइन, अपोलोजेटिक भन्ने कक्षा हुन्छ, त्यसमा चाहिँ हामीले यसमा अझै गहिरो रूपले हेर्न सक्दछौँ होइन। त्यहाँ हामी भन्ने गर्दछौँ होइन, केही हुनलाई केही चाहिन्छ होइन। अहिले संसारले चाहिँ के कुरामा डिफाइन गरिरहेको, परिभाषा गरिरहेको छन्, के के ठोकेर चाहिँ संसार बनेको भन्ने कुरामा होइन। तर यो कुराहरूमा हामीले हेऱ्यौँ भने चाहिँ कुनै पनि पदार्थ हुनलाई पनि त्यहाँ चाहिँ कसैले सृष्टि गर्नुपर्ने हुन्छ नि त, जुन चाहिँ कि त्यो कुरालाई चाहिँ हामी त्यसरी डिफेन्ड होइन गर्न सक्छौँ, तर त्यो कक्षा होइन। तर हामीले अहिले बुझ्नलाई चाहिँ परमेश्वरले चाहिँ संसार सृष्टि गर्नुभएको, चाहे ब्रह्माण्ड चाहे यो संसार, परमेश्वरको हामीले हेर्ने तारा होइन, सबै हामीले त्यो हेऱ्यौँ भने पदहरूमा हामीले हेऱ्यौँ भने त्यहाँनिर त्यो परमेश्वरद्वारा सृष्टि भएको होइन। संसार 6 दिन लगाएर बनाउनु, सिर्जिनु भयो। 6 दिन भने प्रत्येक दिन, अब यसमा पनि विभिन्न थ्योरीहरू छ होइन, एक दिन 24 घन्टाको अवधिमा भनेर हामी हेर्न सक्छौँ होइन। उत्पत्ति 1:31, उत्पत्ति 2:1 र प्रस्थान 20:11 होइन। संसार परमेश्वरले 6 दिन लगाएर चाहिँ सृजना गर्नुभएको कुराहरू चाहिँ हामीले देख्न सक्दछौँ होइन। अनि परमेश्वरले पृथ्वी, संसार, ब्रह्माण्ड सबै प्राणीहरू र मानिसहरू पनि चाहिँ परमेश्वरले चाहिँ पर्फेक्ट रूपमा चाहिँ होइन, परमेश्वरले सृष्टि गर्नुभएको, त्यही भएर चाहिँ सबै कुरा चाहिँ पर्फेक्ट रूपमा चाहिँ सिद्ध, सबै कुरा चाहिँ असल तरिकाले, सिद्ध तरिकाले र एउटा पर्फेक्ट रूपले चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको कुरा चाहिँ हामी त्यो कुराहरू पाउन सक्दछौँ है। अब त्यसपछि विशेष गरी यो कक्षा अहिले चाहिँ हामी चाहिँ मानिसको सृष्टिको बारेमा हेर्नेछौँ है। यो कुराहरू चाहिँ हामीले किन बुझ्नुपर्छ भने चाहिँ परमेश्वरद्वारा नै भएको सृष्टि होइन, मानिसभन्दा पनि अगाडि परमेश्वरले संसार सृष्टि गर्नुभयो, ब्रह्माण्ड सृष्टि गर्नुभयो होइन। उत्पत्ति 2:7 हेऱ्यौँ भने हामीले त्यहाँनिर हेर्न सक्छौँ, परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो होइन। यो पद सबभन्दा महत्त्वपूर्ण पद होइन, मानिसको सृष्टिलाई लिएर हामीले हेऱ्यौँ भने यो पद सबभन्दा महत्त्वपूर्ण छ नि। परमेश्वरले आदम भूमिको माटोबाट सृष्टि भएको हो र हव्वा आदमबाट सृष्टि गरेको कुरा हामी त्यहाँनिर पाउन सक्दछौँ होइन। अनि यहाँनिर विशेष कार्यद्वारा होइन, विशेष कार्यद्वारा हुन्छ त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर जीवनको सास हालिदिनु भएको कुरा हामीले त्यहाँनिर देख्न सक्दछौँ। परमेश्वरले माटोबाट चाहिँ एउटा शरीर बनाउनु भयो होइन, त्यहाँ चाहिँ त्यहाँनिर जीवनको सास परमेश्वरले नहालिदिनु भएको भए त्यहाँनिर जीवित हुँदैन थियो होइन। यहाँ प्राण र आत्माको अभौतिक कुराकोलाई हामी त्यहाँनिर देख्न सक्दछौँ। जब परमेश्वरले त्यहाँनिर सास हालिदिनु भयो तब त्यहाँनिर जीवन सुरु भएको कुरा हामी देख्न सक्दछौँ होइन। यशायाह 42:5 होइन, दानियल 5:23 होइन, प्रेरित 17:25, पहिलो कोरिन्थी 15:45 र यूहन्ना 1:3-4 हेऱ्यौँ भने चाहिँ त्यहाँनिर देख्न सक्दछौँ है। अनि जब हामी उत्पत्ति 1 र 2 मा देख्दछौँ, आदम र हव्वामा जब चाहिँ सृष्टि भएको कुरा त्यहाँनिर परमेश्वरले हामीले यहाँनिर हेर्नुभयो भने आदमलाई बनाउनु, आदमद्वारा स्त्री बनाउनु भयो होइन, हव्वा बनाउनु भयो, तर दुवैजना चाहिँ परमेश्वरको सृष्टि हो होइन। त्यहाँनिर चाहिँ हाम्रो शरीर, त्यो आदमको शरीरबाट बनाए पनि त्यहाँनिर चाहिँ जसरी अहिले हाम्रो जन्म हुँदछ त्यसरी जन्मिएको होइन होइन। दुईवटा स्त्रीलाई पनि परमेश्वरले सृष्टि गर्नुभएको र पुरुषलाई पनि होइन, आदम र हव्वालाई भनौँ न परमेश्वरद्वारा नै सृष्टि गरेको कुरा चाहिँ हामी त्यहाँनिर देख्न सक्दछौँ होइन। अनि प्रेरित 17:26 पनि पावलले त्यही बताएको कुरा चाहिँ त्यहाँनिर हामी एउटै रगतबाट सारा राष्ट्रहरू सृष्टि गरियो भनेर हामी त्यहाँनिर हेर्न सक्दछौँ होइन। हामी सबैजना अहिले पनि भन्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँनिर देख्न सक्दछौँ होइन। हामी सबै आदमका सन्तानहरू हौँ होइन। आदम रोमी 5 अध्यायको 12 पददेखि उता हेऱ्यौँ भने पनि त्यो कुराहरू पाउन सक्दछौँ है। अनि सृष्टिको छैटौँ दिनमा चाहिँ छैयौँ दिनमा परमेश्वरले मानिस बनाउनु भयो। आदम र हव्वा वास्तविक व्यक्तिहरू हुन् होइन। त्यो कुनै पनि इतिहास, कुनै पनि सोच होइन यो होइन। मानिसहरूले चाहिँ भनौँ न एउटा आदमलाई हामीले कति अरू मानिसहरूलाई पनि आदम र हव्वाको थाहा छ, उनीहरू पहिलो व्यक्ति भन्छन् होइन भन्न चाहिँ, तर उनीहरू चाहिँ एउटा काल्पनिक रूपले चाहिँ एउटा सोचमा मात्रै सीमित राख्दछन् होइन। तर हामी विश्वासी परमेश्वरले सृष्टि गर्नुभयो होइन आदम र हव्वालाई, त्यो कुरा चाहिँ वास्तविक हो र त्यो कुरा चाहिँ ऐतिहासिक रूपमा चाहिँ परमेश्वरद्वारा चाहिँ सृष्टि भएको कुरामा चाहिँ हामीले विश्वास राख्नु पर्दछ होइन। अनि उत्पत्ति 1 होइन पनि हेरौँ 26 देखि 27 सम्म उल्लेख गरेको कुरा होइन, मानिस कसरी बनाउनु भएछ होइन, हामीले त्यो कुराहरू हेऱ्यो भने जसरी चाहिँ अरू प्राणीलाई चाहिँ यसरी चाहिँ व्याख्या गरेको कुराहरू चाहिँ हामीले त्यहाँनिर पाउँदैनौँ होइन। मानिसलाई चाहिँ परमेश्वरले विशेष रूपमा चाहिँ त्यहाँनिर सृष्टि गरेको कुरा पाउँदछौँ होइन। अनि मानिसलाई चाहिँ विशेष गरी सृष्टि गर्नुको कारण चाहिँ मानिससँगको उद्देश्य होइन, मानिसको सोच, मानिसको त्यही प्राण आत्माको कुराहरू, मनको कुराहरू, विचारको कुराहरू, स्वतन्त्रताको कुराहरू होइन, त्यो कुराहरू चाहिँ परमेश्वरले चाहिँ त्यो सृष्टिमा दिनुभएको कुराहरू त्यहाँनिर देख्न सक्दछौँ होइन। आदम र हव्वालाई पनि त्यहाँनिर चाहिँ छनौट गर्ने होइन, त्यहाँनिर ठाउँ थियो होइन। मानिसलाई चाहिँ परमेश्वरले त्यसरी चाहिँ बनाउनु भएको कुरा चाहिँ हामीले हेर्न सक्दछौँ है। अनि 2:5 हेऱ्यौँ भने हामीले त्यहाँनिर अर्को कुरा उद्देश्य सहित बनाउनु भयो नम्बर 1 कुरा। दोस्रो कुरा मानिस परमेश्वरप्रति र सृष्टिप्रति जिम्मेवारी हुन् भनेर बनाएको कुरा देख्न सक्दछौँ। र परमेश्वरप्रतिको चाहिँ आज्ञाकारी, परमेश्वरप्रतिको समर्पण हुन सकोस् भनेर चाहिँ मानिसलाई चाहिँ त्यो उद्देश्यमा चाहिँ बनाएको कुरा चाहिँ हामीले त्यहाँनिर देख्न सक्दछौँ होइन। त्यही भएर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर पहिला सुरु मानिसले चाहिँ जस्तै मानिसको शरीर चाहिँ माटोबाट बनाउनु भयो होइन परमेश्वरले, अनि त्यहाँनिर मानिसको शरीर जुन चाहिँ माटोमा हुने या जमिनमा हुने चाहिँ तथ्यहरू र मानिसमा हुने तथ्यहरू भनौँ न त्यो सबै कुराहरू मिल्न जाँदैछ होइन। जस्तै हामीले चाहिँ हेऱ्यौँ भने वैज्ञानिक रूपमा हेऱ्यौँ भने चाहिँ अक्सिजनको कुरा आउँदछ होइन, क्याल्सियमको कुरा आउँदछ होइन, क्लोरिन इत्यादि भनौँ न हामी नाम दिँदैछौँ। त्यो कुरा हामी जुन चाहिँ जमिनमा पाउँदछौँ त्यो कुरा त्यो चाहिँ हाम्रो मानिसको शरीरमा पनि चाहिँ त्यो कुराहरू चाहिँ हामी पाउँदछौँ होइन। अनि यो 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 त्यही भएर चाहिँ हामी चाहिँ यो कुराहरूलाई पनि प्रुभ भनौँ न त्यो कुरा पनि मिल्न जाँदछ होइन, सम्बन्धित छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्दछौँ है। परमेश्वरले भूमिको एक ढिक्का माटो लिनुभयो र मानव शरीर बनाउनु भयो। तर परमेश्वरले सात पदमा हेऱ्यो भने चाहिँ जीवनको सास नफुकिदिएसम्म त्यो एउटा जीवन रहित शरीर मात्र हो होइन। हामी त्यहाँ पनि अहिले पनि हेऱ्यौँ होइन। अब प्राण र शरीर त्यतिखेर मात्र जीवन आउँदछ जब परमेश्वरले जीवनको सास वा आत्मा फुकिदिनुहुन्छ होइन। जब चाहिँ हामी कुनै पनि एउटा शरीरलाई हेऱ्यौँ भने शरीर बिना कुनै पनि, त्यही भएर अहिले पनि हामी भन्छ, हामी अहिलेको हामी विश्वासमा पनि चाहिँ त्यहाँनिर भनौँ न जुन चाहिँ हामीले अझै यसलाई डिटेलमा हेर्नेछौँ, तर अहिले चाहिँ हामी जब चाहिँ हामी विश्वास गर्छौँ पवित्र आत्मा हामीमा बास गर्नुहुँदछ होइन, हामी नयाँ जन्मेको एउटा जीवन पाएका हौँ। त्यो भनेको चाहिँ हामी जब विश्वास गर्दछौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीमा नयाँ जीवनको चाहिँ सास फुकिदिनु भएको हो होइन। हामी एउटा नभए चाहिँ एउटा शरीर होइन, जुनमा चाहिँ एउटा शरीर हुँदछ, जुनमा चाहिँ प्राण हुँदछ, तर त्यो कुरा चाहिँ जुन चाहिँ पुरानो शरीरलाई चाहिँ नयाँ बनाउनु हुँदछ होइन परमेश्वरले, त्यो कुराहरू हामी हेर्न सक्दछौँ है। हिब्रू 4:12 पनि पाउन सक्छौँ यो कुराहरू है, जहाँनिर चाहिँ हामीले आत्मा, प्राण र शरीरको कुराहरू त्यहाँनिर हामीले हेर्न सक्दछौँ होइन। अब यहाँनिर हामीले हेऱ्यौँ भने कतिले चाहिँ हाम्रो शरीरको मानव शरीरको या मानिसको कुरा गऱ्यो भने त्यहाँनिर चाहिँ हामीले चाहिँ त्यहाँनिर हेऱ्यौँ भने प्राण र शरीरमा कतिको थ्योरी चाहिँ कतिको सोच चाहिँ होइन, जसलाई चाहिँ हामी चाहिँ डिक्टोनोमी पनि भन्दछौँ होइन, DICHOTOMY होइन, DICHOTOMY होइन, जसको अर्थ चाहिँ जसले चाहिँ त्यो सोचले चाहिँ के, त्यो थ्योरीले चाहिँ के भन्दछ भने चाहिँ हामीसँग प्राण र शरीर छ मात्र छ होइन। हिब्रू 4:14 चाहिँ त्यहाँनिर हामीले त्यहाँनिर आत्माको कुरा, प्राण र आत्माको अलग भएको कुरा हामीले त्यहाँनिर हेर्न सक्दछौँ होइन, बाइबलले तरिकाले हेऱ्यो भने चाहिँ होइन। त त्यो सोच पनि चाहिँ रोमी 1:9 पनि हेऱ्यौँ भने त्यहाँ पावलले पनि आत्माद्वारा परमेश्वरको सेवा गर्छु भन्ने कुराहरू त्यहाँनिर देख्न सक्दछौँ। भने एउटा सोचले चाहिँ एउटा थ्योरी त्यो भन्दछ होइन, प्राण र शरीर मात्रै छ हाम्रो शरीर हाम्रो जीवनमा भनेर चाहिँ भन्छ, जुन कुरा चाहिँ हामी बाइबलले तरिकाले हेऱ्यौँ भने भएन, किनभने हामी यहाँनिर पद हेऱ्यौँ भने रोमी 1:9 त्यो पावलले भनेको कुराहरू देख्न सक्दछौँ भने हिब्रू 4:12 हेऱ्यौँ भने त्यहाँ प्राण र आत्मालाई अलग कुराले चाहिँ त्यहाँ जनाएको कुरा चाहिँ हेर्न सक्दछौँ होइन। अनि कतिले चाहिँ मोनिजम भनेर पनि यो मोनिजम भन्ने थ्योरीमा पनि विश्वास गर्दछ होइन, MONISM होइन, MONISM
अर्को त्यो डिक्टोनोमी स्पेलिङ।
ए DICHOTOMY। अनि यसले चाहिँ के भन्दछ भने मानिसको चाहिँ एउटा शरीर र रसायनहरूको संमिश्रणमा मात्र हो भनेर चाहिँ भन्दछ होइन, जुन चाहिँ हामीले अहिले पनि हेऱ्यौँ होइन, जुन चाहिँ विकासवादको कुराहरू चाहिँ हामीले त्यहाँनिर हेऱ्यौँ भने देख्न सक्दछौँ होइन। यहाँनिर चाहिँ उनीहरूको सोचले चाहिँ के भन्दछ भने मानिसमा चाहिँ एउटा प्राण हो, यो प्राण के मानिसमा एउटा शरीर हो जुन चाहिँ क्रम अनुसारले चाहिँ विकसित हुँदै या विभिन्न भनौँ न एउटा सेल या केबाट चाहिँ क्रम अनुसारले चाहिँ बढ्दै गएर चाहिँ मानिसको शरीर बनेको भन्ने कुरा चाहिँ उनीहरूले त्यो थ्योरीमा विश्वास गर्दछन् होइन। अनि उनीहरूले चाहिँ अरू कुरा के विश्वास गर्दैनन् भने चाहिँ उनीहरू चाहिँ त्यहाँनिर मानिसमा चाहिँ प्राण र आत्मा छैन भन्ने कुरालाई चाहिँ विश्वास गर्दछन् होइन। तर हामीले यसै पनि हेऱ्यौँ भने मानिसमा चाहिँ भएको प्रेम, मानिसमा भएको भावनाहरूलाई, मानिसमा भएको सोचहरूलाई हेऱ्यौँ भने चाहिँ त्यो कुराहरूलाई पनि हामीले चाहिँ गलत हो भन्ने कुरा चाहिँ हामीले हेर्न सक्दछौँ होइन। त्यही भएर हामीले चाहिँ बाइबलले पनि त्यहाँनिर चाहिँ स्पष्ट रूपले चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ हेर्न सक्दछौँ होइन, किनभने मानिसमा त्यहाँनिर प्राण छ, मानिसमा त्यहाँनिर आत्मा छ, मानिसमा मन छ, मानिसमा सोच छ, मानिसमा भनौँ न मानिसको हृदय छ होइन। त्यो कुराहरू चाहिँ हामीले हेऱ्यौँ भने, भावनाको कुराहरू हेऱ्यौँ भने त्यहाँनिर हामीले पाउन सक्दछौँ होइन। त्यही भएर त्यो पनि बाइबलबाट चाहिँ गलत साबित भएको कुरा चाहिँ हामीले हेर्न सक्दछौँ होइन। अनि अर्को भनेको चाहिँ त्रिभागहरू, अङ्ग्रेजीमा भन्छ ट्रिक्टोनोमी भनेर, ट्रिक्टोमी भनेर भन्दछ होइन, TRI trichotomy, TRICHOTOMY होइन, नेपालीमा त्रिभाग भनेर भनेको छ होइन, तिनवटा भाग होइन। यो चाहिँ जुन चाहिँ हामी इसाईहरूले विश्वास गर्ने कुराहरू होइन, इसाईमा हामीले इसाई विश्वासीहरूले चाहिँ हामीले विश्वास गर्ने कुराहरू चाहिँ हामीले यहाँनिर हेर्न सक्दछौँ होइन। पहिलो हिब्रू 4:12 र अन्य खण्डहरूमा पनि हामीले यो कुराहरू पाउन सक्दछौँ होइन। र हामी पनि यो कुरालाई चाहिँ पूर्ण रूपले हामी ग्रेटर ग्रेस या हामी विश्वासी इसाईहरूले चाहिँ यो कुरालाई चाहिँ विश्वास गर्न सक्दछौँ। सायद हामी यो प्राण र आत्माको कुरा पछि हेर्न सक्छौँ, किन चाहिँ यो चाहिँ बेग्लै छ होइन, किन चाहिँ यसको भिन्नता हामी पछि हेर्नेछौँ। तर हामीले चाहिँ यहाँनिर चाहिँ हामीले विश्वास हाम्रो चाहिँ विश्वास के हो भने चाहिँ तिन भनेको चाहिँ त्रिभाग भनेको चाहिँ तिनवटा होइन, होइन पनि भन्यौँ, एउटा शरीर, एउटा प्राण, एउटा आत्माद्वारा चाहिँ मानिस चाहिँ सृष्टि गरेको हो भन्ने कुरा चाहिँ हामीले यहाँनिर हेर्न सक्दछौँ होइन। जस्तै शरीर भौतिक कुरालाई हामी हेऱ्यौँ भने चाहिँ अभौतिक कुरामा चाहिँ हामी आत्मा र प्राणलाई हेर्न सक्दछौँ होइन। हामी शरीरको कुरा हेऱ्यौँ होइन, जुन चाहिँ भौतिक रूपलाई चाहिँ जुन चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको कुराहरू चाहिँ हामीले देख्न सक्दछौँ भने प्राणलाई अहिले हामीले व्यक्तित्वको रूपमा हेर्न सक्दछौँ होइन। जस्तै मन, इच्छा, भावनाहरू होइन, यो कुरालाई चाहिँ हामीले चाहिँ प्राणलाई हेर्न सक्दछौँ भने आत्मालाई चाहिँ जीवन सिद्धान्त होइन, जसले मानिसलाई जीवित पार्दछ होइन, जसले चाहिँ हामीलाई चाहिँ प्रेरणा दिन सक्दछ होइन र शक्ति प्रदान गर्दछ होइन, जुन चाहिँ आत्मा हो होइन। यो तिनवटा कुरालाई चाहिँ हामी चाहिँ अहिले चाहिँ यो यसको अझै हामी पुरै कक्षामा हेर्नेछौँ। तर अहिले चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ शरीर एउटा भौतिक स्वरूप जसमा आत्मा र प्राण अभिव्यक्त गर्दछ होइन। प्राण चाहिँ एउटा व्यक्तित्व, मन, इच्छा, भावनाहरू है, अनि आत्मा चाहिँ जीवन सिद्धान्त जसले मानिसलाई जीवित पार्दछ होइन, प्रेरणा दिँदछ होइन, जसको अर्थ या शक्ति प्रदान गर्दछ होइन। यो चाहिँ बाइबलीय रूपमा चाहिँ हामीले चाहिँ कसरी हेर्छौँ भन्ने कुरा अझै पछि हेर्नेछौँ। र हामी चाहिँ अहिले चाहिँ यो कुरा चाहिँ हामीले प्राण, आत्मा र शरीरमा चाहिँ यो कुरा चाहिँ हामीले भिन्नता गर्न सक्दछौँ है। अनुसार तपाईँले म के पोइन्टहरू हामी एउटा चाहिँ ब्रिफली होइन, एउटा संरक्षक रूप के भन्छ त्यसले, छोटकरीमा हामी के पोइन्टहरू चाहिँ हामी हेर्नेछौँ अनि मेबी अर्को कक्षामा हामी डिटेलमा चाहिँ हेर्ने सक्दछौँ होइन। पहिला सुरु होइन, यसलाई चाहिँ उ गरौँ होइन छोटकरीमा। उत्पत्ति 1:2 होइन, मानिस परमेश्वरद्वारा डिरेक्टली भनौँ न होइन, परमेश्वरद्वारा त कुनै पनि बनाउँदै बनाउँदै बनिएको होइन होइन, या बिस्तारै बन्दै गएको होइन, परमेश्वरद्वारा डिरेक्टली सिधा रूपमा चाहिँ परमेश्वरले चाहिँ मानिसलाई चाहिँ सृष्टि गर्नुभएको कुरा होइन। यो महत्त्वपूर्ण कुरा होइन। उत्पत्ति 1 र 2 अध्यायमा हेऱ्यौँ भने हेर्न सक्दछौँ होइन। हामीले यसलाई प्रुफ गर्ने पोइन्टहरू होइन, यसलाई चाहिँ प्रुफ गर्ने पोइन्टहरू भनेको चाहिँ हामीले संसारको सृष्टिलाई हेऱ्यौँ होइन, होइन पनि, अनि हामीले कति समयमा परमेश्वरले बनाउनु भयो भन्ने कुरा पनि हेऱ्यौँ होइन। अनि हामीले हेऱ्यौँ भने चाहिँ अर्को चाहिँ कुनै पनि बिस्तारै बनाउँदै जानु भएन होइन, जस्तै बच्चादेखि हुर्काउँदै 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 या भनौँ न बिस्तारै त्यस्तै बनाउनु भने परमेश्वर डिरेक्टली एउटा आदमलाई बनाउनु भएको र आदमद्वारा स्त्री के अरे हब्बा बनाउनु भएको कुरा चाहिँ हामीले त्यहाँनिर पाउन सक्छौँ होइन, यो उत्पत्तिकै पुस्तकमा पाउन सक्दछौँ होइन। अर्को कुरा हेऱ्यौँ भने होइन, अनि परमेश्वरले एउटा पुरुष सृष्टि गर्नुभयो होइन, जसको नाम आदम थियो होइन। अनि अर्को चाहिँ आदमबाट चाहिँ स्त्री होइन, जसलाई चाहिँ हामी हब्बा चाहिँ त्यहाँनिर चाहिँ सृष्टि गर्नुभएको कुराहरू चाहिँ हामीले देख्न सक्दछौँ होइन। त्यही भएर अहिले संसारमा हामी चाहिँ परमेश्वरको सृष्टि भनेको चाहिँ दुईटा हुँदछ होइन, स्त्री पुरुष होइन, सृष्टि गर्नुभएको। र संसारमा चाहिँ स्त्री र पुरुष बाहेक अरू जेन्डर छैन होइन, या अरू त्यहाँनिर छैन होइन। जस्तै अहिले त हामी विभिन्न सोच्दछौँ होइन, कति कति अहिले त होइन मानिसहरूले त लाखौँ भनिदिन्छ होइन, त्यो अनेक छ होइन अहिले। त्यो कुराहरू सबै बाइबल विरुद्ध हो भन्ने कुरा चाहिँ हामीले हेर्न सक्दछौँ होइन। अनि त्यही भएर चाहिँ हामी विवाहलाई पनि महत्त्वपूर्ण दिने कुराहरू होइन, जस्तै स्त्री र पुरुषमा हुनुपर्ने विवाह चाहिँ स्त्री र पुरुषमा मात्रै हुनुपर्छ होइन, त्यहाँनिर अर्को लिङ्ग या अर्को त्यस्तो भन्ने छैन होइन। त्यो कुरा चाहिँ सबै बाइबल विरुद्ध हो, किनभने परमेश्वरले पुरुष र स्त्री चाहिँ सृष्टि गर्नुभएको होइन। त्यही भएर चाहिँ मानिसहरूले हामीले त्यो संसारमा गएर हेऱ्यौँ भने पनि त्यहाँनिर हेऱ्यौँ भने विभिन्न अहिले अरू लिङ्गहरूको कुराहरू हेर्न सक्दछौँ भने त्यो कुराहरू चाहिँ बाइबल विरुद्ध हो होइन। अनि त्यहाँ विवाह एउटा स्त्री र पुरुषलाई हुनलाई गरिएको, त्यही भएर परमेश्वरले साथी स्वरूप हब्बालाई बनाउनु भएको हो होइन, एउटा कम्पेनियनसिप, एउटा सङ्गति दुईजनाको एउटा साथको लागि बनाउनु भएको हो, त्यही हो विवाह। र त्यही भएर चाहिँ अर्को शारीरिक कुराहरू पनि एउटा स्त्री र पुरुष, एउटा विवाहित स्त्री र पुरुषमा हुनपर्ने चाहिँ हामी यहाँनिर पाउन सक्दछौँ होइन। त्यही भएर परमेश्वरले एउटा पुरुष र एउटा स्त्रीलाई चाहिँ सृष्टि गर्नुभएको कुरा हामी यहाँनिर हेर्न सक्दछौँ होइन। अनि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ इनोसेन्ट बनाउनु भयो नि, या कुनै पनि दोषरहित बनाउनु भयो होइन। मानिसलाई चाहिँ कोही एउटा दोषरहित बनाउनु भयो भन्ने कुरा चाहिँ हामीले यहाँनिर हेर्न सक्दछौँ होइन। उत्पत्ति 1:31 होइन, किनभने उनीहरू पाप रहित बनाइएका हुन् होइन। पाप त्यहाँनिर थिएन जबसम्म चाहिँ आदम र हव्वाले चाहिँ त्यहाँनिर पाप नगरुन्जेल चाहिँ त्यहाँनिर हामी पापलाई हेर्न सक्दैनौँ होइन। उत्पत्ति 3 रोमी 5:12 हेऱ्यौँ भने त्यो कुराहरू हामी देख्न सक्दछौँ होइन। उनीहरू चाहिँ पवित्रतामा बनाएको कुराहरू होइन, उनीहरू पाप रहित बनाएको कुराहरू होइन। यो चाहिँ मानिसको सृष्टिको पोइन्टहरू भनौँ होइन। अनि अर्को भनेको मानिसको स्वभाव होइन, चाहिँ हामीले हेऱ्यौँ भने मानिसको स्वभाव पहिलो हामी हेऱ्यौँ भने चाहिँ उनीहरू चाहिँ अनन्तको लागि बनाइएको मानिसहरू सृष्टि गरिएको होइन। परमेश्वरले सृष्टि मानिस आदम र हव्वा सबै मानिसहरू चाहिँ जो पनि अहिलेसम्म छौँ हामी चाहिँ उहाँहरू चाहिँ अनन्तको मानव हामी हौँ होइन, अनन्तको लागि बनाएको। मैले पनि भन्यौँ होइन कि हामी अनन्तको लागि विश्वास गर्छौँ भने स्वर्ग जाँदछौँ होइन, विश्वास गर्दैनौँ भने अनन्तको लागि हामी त्यहाँ भनौँ न उसो नर्क जाँदछौँ होइन। त्यो चाहिँ त्यही भएर चाहिँ अनन्तको लागि नष्ट हुनु चाहिँ बनाएको होइन। नष्ट भन्नाले चाहिँ जसले विश्वास गर्दैन उसको त्यहाँनिर छ होइन सदाको लागि। अनि अर्को भनेको चाहिँ मानिसहरू चाहिँ परमेश्वरको स्वरूपमा बनाइएको हो होइन। हामी उत्पत्ति 1:26 र 27मा हेऱ्यौँ भने त्यो हुन्छ भने मानिस चाहिँ परमेश्वरको स्वभाव, परमेश्वरको आज्ञा, परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको सम्बन्धित हुनलाई चाहिँ मानिसहरू चाहिँ त्यहाँ बनाइएको कुराहरू चाहिँ हामी त्यहाँनिर मानिसको सोचलाई हेर्न सक्छौँ, मानिसको भावनालाई हेर्न सक्छौँ, मानिसको इच्छालाई हेर्न सक्छौँ। जब हामी किन चाहिँ त्यस्तातिर मात्रै चाहिँ हामी यदि आफ्नो इच्छा, आफ्नो सोच, आफ्नो भावनामा मात्रै हामी हेर्छौँ भने हामी परमेश्वरसँग अलग हुँदछौँ होइन। त्यही भएर हामी विश्वासी भन्छौँ। विश्वासी भन्ने बित्तिकै हामी एउटा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो सोच अहिले पनि हामीले सुन्यौँ होइन, हाम्रो सोच परमेश्वरसँगको सोच र परमेश्वरको इच्छामा हुनु आवश्यक छ होइन। त्यो पनि हो एउटा परमेश्वरको स्वरूपमा बनाइएको भनेको। परमेश्वरको स्वरूपमा भनेको परमेश्वर जस्तैको सोचमा चाहिँ हामी हिँड्नलाई चाहिँ हाम्रो उद्देश्य चाहिँ त्यसको लागि बनाइएको हो होइन। जब हामी पापमा छौँ भने हामी जब विश्वास गर्दछौँ भने हामी परमेश्वरसँग एक बनाइँदछौँ होइन। क्रिस्चियन भनेको होइन क्राइस्ट लाइक भन्दछ होइन, येशू ख्रीष्ट जस्तै होइन। हामीले त्यो शब्दलाई हेऱ्यौँ भने पनि येशू ख्रीष्ट जस्तै होइन भनेपछि हामी त्यो कुराहरूलाई चाहिँ हामी सोच्न सक्दछौँ होइन। मानिसमा अधिकार छ, हामी त्यो कुराहरू छ होइन। त्यही पनि हामी सबै कुरा चाहिँ परमेश्वरको आज्ञा, परमेश्वरको सोच, परमेश्वरको इच्छाद्वारा चाहिँ एउटा गर्नुपर्ने उद्देश्यले चाहिँ मानिस चाहिँ त्यहाँनिर बनाइएको हो। मानिसको जिम्मेवारी या उद्देश्य भनौँ होइन, सबैभन्दा पहिलो भनौँ, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ मानिसको एउटा जिम्मेवारी या उद्देश्य भनेको चाहिँ परमेश्वरलाई चाहिँ महिमित गराउनु होइन। अनि महिमित कसरी गराउन सक्छौँ भन्ने कुरा हामी हेऱ्यौँ भने देख्छौँ परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको आत्मिक हिँडाइहरू होइन। प्रकाश 4:11, पहिलो कोरिन्थी 10:31 होइन, यसमा धेरै कुराहरू हुन्छ। तर हाम्रो मानिसको उद्देश्य या प्रमुख भनौँ न प्राथमिकता भनेको चाहिँ परमेश्वरको महिमाको लागि हामी चाहिँ हाम्रो उद्देश्य चाहिँ त्यो हुनु चाहिँ आवश्यक। त्यो कारणले चाहिँ परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको कुरा चाहिँ हामीले हेर्न सक्दछौँ होइन। अनि हामीलाई चाहिँ जसरी चाहिँ विशेष तरिकाले, अनि दोस्रोमा हेऱ्यौँ भने हामी चाहिँ परमेश्वरले जसरी हामीलाई विशेष रूपले चाहिँ हामीलाई सृष्टि गर्नुभयो भने हामी मानिसको उद्देश्य जिम्मेवारी भनेको चाहिँ आफ्नो जसले सृष्टि गर्नु उहाँको सृष्टिकर्ताको चाहिँ आज्ञा पालना गर्नु हो होइन। त्यो चाहिँ मानिसको उद्देश्य जिम्मेवारी होइन, उद्देश्य त्यो पनि हामी हेर्न सक्छौँ होइन। जेनेसिस 1:28, 2:16-17 हेऱ्यौँ भने पनि त्यो कुराहरू हामी हेर्न सक्दछौँ होइन। अनि अर्को भनेको चाहिँ हजुर पद उत्पत्ति 1:28 अनि 2:16-17 होइन, 16 र 17। अनि अर्को भनेको चाहिँ मानिसको उद्देश्य या मानिसको जिम्मेवारी भनेको चाहिँ आफूबाट चाहिँ भनौँ न के भन्छ रिप्रोड्युस गर्ने होइन, म या आफ्नोबाट अरूलाई बढाउने होइन, रिप्रोड्युस के भन्छ नेपालीमा, जस जन्म दिने भनौँ एउटा। अब यहाँनिर दुईवटा कुराहरू हामीले यसमा पनि दुईवटा कुरा हेर्न सक्छौँ। एउटा चाहिँ शारीरिक जन्म आफूबाट बढ्दै जाऊ भनेर भन्ने कुरा, एउटा भने चाहिँ शारीरिक रूपले होइन, जुन चाहिँ शारीरिक रूपले भनेको चाहिँ एउटा श्रीमान एउटा भनौँ न एउटा विवाहित बिहेमा बाँधिएको एउटा कपालले चाहिँ होइन त्यहाँनिर चाहिँ छोरा छोरी सन्तान जन्माउँदै गएको कुराहरू देख्न सक्दछौँ होइन। एउटा चाहिँ त्यो उद्देश्यको लागि पनि परमेश्वरले सृष्टि त्यो पछि हामीले हेऱ्यौँ भने देख्न सक्छौँ भने शारीरिक रूपले भनौँ न बढ्दै जाने कुरा, र दोस्रो भनेको चाहिँ आत्मिक रूपमा पनि चाहिँ बढ्दै जाने कुराहरू होइन, जस्तै चाहिँ परमेश्वरको सन्तानमा लिएर आउने जुन चाहिँ हामी सुसमाचार प्रचारको लागि जान सक्छौँ होइन, त्यो भनेको चाहिँ परमेश्वरको सन्तानमा चाहिँ बढाउँदै लाने होइन, त्यो चाहिँ शारीरिक रूपले होइन आत्मिक रूपले, एउटा चाहिँ शारीरिक रूपले हामी बढ्दै जाने र अर्को चाहिँ आत्मिक रूपले चाहिँ बढ्दै जाने होइन। यो हाम्रो जिम्मेवारी होइन, यो हाम्रो उद्देश्य होइन, परमेश्वरले दिनुभएको कुराहरू, किन चाहिँ मानिसलाई परमेश्वरले सृष्टि गर्नुभएको कुराहरू होइन। अनि अर्को भनेको चाहिँ एउटा चाहिँ हामी संसारमा चाहिँ राज्य गर्नलाई होइन, या भनौँ न चाहे अहिले पनि हामी चाहिँ सबै अरू प्राणीभन्दा चाहिँ हामी अलग या महान छौँ होइन, त्यसको लागि र हामी सँगसँगै चाहिँ यही संसारमा चाहिँ हामी परमेश्वरको सेवा गर्नको निम्ति होइन, परमेश्वरको सेवा गर्नको निम्ति परमेश्वरले हामीलाई दिनुभएको कार्य होइन, जिम्मेवारी चाहिँ सेवा गर्नको निम्ति चाहिँ हामीलाई चाहिँ सृष्टि गरिएको होइन। उत्पत्ति 1:26 र 28 र उत्पत्ति 2:15 हेऱ्यौँ भने हामीले हेर्न सक्दछौँ होइन। अनि हामी अन्तिममा हेऱ्यौँ भने चाहिँ इसाईहरू चाहिँ झन् विशेष गरी होइन छुट्टै रूपले चाहिँ किन छुट्टै रूपमा चाहिँ किन जिम्मेवारी छ होइन इसाईहरू चाहिँ भने पनि चाहिँ हामी चाहिँ किनभने चाहिँ हामी चाहिँ येशू ख्रीष्ट जस्तै बनाइएका हौँ होइन, जब हामी विश्वास गर्दछौँ रोमी 8:29 होइन। अनि हामी विश्वासीबाट चाहिँ आत्मिकी फलहरू निस्किनको लागि यूहन्ना 15:1-8 होइन, गलाती 5:22-23 सम्म, 22 र 23 हेऱ्यौँ भने होइन हामीबाट चाहिँ आत्मिकी फलहरू चाहिँ हुन सकेको होस् भन्ने कुरा होइन। त्यही भएर चाहिँ हामी चाहिँ विश्वासीहरूको चाहिँ जिम्मेवारी अझै भनौँ न दृष्टि छुट्टै तरिकाको छ नि त, किनभने चाहिँ हामीले यो र अर्को भनेको चाहिँ सुसमाचार घोषणा गर्नको लागि होइन, मत्ती 28:19 र 20 होइन, अनि मर्कुस 16:15 है, लुका 24:46-49 सम्म, यूहन्ना 20:21 सम्म, प्रेरित 1:8 सम्म होइन। यो कुराहरूको जिम्मेवारी चाहिँ हामी विश्वासीहरूले चाहिँ लिनुपर्दछ होइन। यो हामी ग्रेटर गेस्ट भएको कारणले पनि हाम्रो यहाँको सिद्धान्त पनि हामी यही कुरा होइन, हामी चाहिँ एउटा येशू ख्रीष्ट जस्तो हौँ होइन, र हामीबाट चाहिँ आत्मिकी फलहरू होइन, अनि अर्को भनेको इभेन्जेलिजम होइन, जुन चाहिँ हामी चाहिँ परमेश्वरको सुसमाचार घोषणा गर्नु भनेको परमेश्वरको सुसमाचार प्रचार गर्नु हो होइन। अनि यो कुराहरू चाहिँ हामी चाहिँ यो उद्देश्यहरू चाहिँ र जिम्मेवारी चाहिँ एउटा मानिसमा हुनपर्ने होइन भन्ने कुरा चाहिँ हामी पाउन सक्दछौँ होइन। यही हो, यति नै गरौँ है। अहिले मैले पनि अनि राम्ररी अरू कक्षाहरू सायद अब नेक्स्ट अर्को हप्ता के हुन्छ हेरौँ होइन। योपालि मैले पनि खासै समय पाएन, त्यही भएर चाहिँ हामी चाहिँ एउटा मात्रै कक्षा आज हेऱ्यौँ है। विशेष गरी छोटकरीमा हेर्नु चाहिँ एउटा मानवशास्त्रको एउटा परिचय जस्तो पनि भयो आज है, पहिला पनि भइसकेको थियो होइन, तर अलिकति हामीले चाहिँ प्राण, आत्मा, शरीर अलिकति बुझ्यौँ होइन, यसलाई अझै विस्तारमा बुझ्नेछौँ होइन। अनि हाम्रो उद्देश्य चाहिँ यो कक्षामा चाहिँ विशेष गरी चाहिँ बाइबलीयद्वारा चाहिँ हेर्न चाहिँ आवश्यक छ होइन। अहिले पनि भन्छ यो चाहिँ एन्थ्रोपोलोजी मात्रै होइन नि, क्रिस्चियन एन्थ्रोपोलोजी हो होइन, यो चाहिँ इसाई मानवशास्त्र हो होइन। हामी इसाई मानवशास्त्र हामी अरूले भन्दा बेग्लै सोच्दछौँ, किनभने हामी बाइबल जानेकाहरू हौँ, बाइबलद्वारा सोच्दछौँ। हाम्रो शरीर के हो बाइबलले भनिएको छ, हाम्रो आत्मा के हो बाइबलले भनेको छ, हाम्रो प्राण के हो आत्माले के अरे बाइबलले भनिएको छ होइन। हाम्रो उद्देश्य के हो मानवको होइन बाइबलले भनेको छ। हामी किन सृष्टि गरेका हौँ बाइबलले भनिएको छ होइन। हामी के उद्देश्यको लागि सृष्टि गरेका छौँ बाइबलले भनिएको छ होइन। हामी किन पापी छौँ बाइबलले भनेको छ होइन। किन हामी परमेश्वरमा येशू ख्रीष्टमा विश्वास गर्दछौँ गर्नुपर्छ बाइबलले भनेको छ होइन। किन हामी एकदम अनन्तको लागि परमेश्वरसँग हुन्छौँ एउटा मानिस। त्यही भएर हेर्नु एउटा सृष्टिदेखि हामी हेऱ्यौँ भने हेर्नु त होइन, सृष्टि हामीले सृष्टि गरिएको छ होइन, र एउटा समय हामी परमेश्वरको महिमासँग परमेश्वर स्वर्गमा परमेश्वरसँग हुँदछौँ होइन। त्यो कुरा चाहिँ त्यो उद्देश्य हो परमेश्वरले सृष्टि गरेर गर्नुभएको एउटा मानव एउटा मानव शास्त्र भनेको चाहिँ त्यहाँदेखि चाहिँ हामी परमेश्वरसँगको सदाभरको लागि चाहिँ जिउने चाहिँ कुराहरू हो होइन। अनि यही कुराहरू हामी डिटेलमा होइन, अब यसमा चाहिँ हरेक अर्को अर्को कक्षामा हामी विस्तारमा हेर्नेछौँ होइन। जस्तै प्राण, यो सायद अर्को कक्षामा हामी प्राण, आत्मा, शरीरलाई चाहिँ होइन व्याख्या गर्नेछौँ होइन, बाइबलद्वारा चाहिँ के हो यो चाहिँ एक्ज्याक्टली होइन। विशेष गरी शरीर भौतिक र अभौतिकमा चाहिँ हामी प्राण र आत्मा होइन कन्फ्युजिङ छ होइन, यो कुरालाई चाहिँ हामी विस्तारमा हेर्नेछौँ है। हुन्छ, हामी प्रार्थना गरेर हामी कक्षा क्लोज गरौँ है त। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ यो समयको लागि, यो कक्षाको लागि। जे कुराहरू सिक्यौँ, जे कुराहरू जानेका छौँ, जे कुराहरू हाम्रो उद्देश्य, हाम्रो तपाईँप्रति गर्ने आज्ञा, तपाईँप्रतिको जिम्मेवारी, तपाईँप्रतिको तपाईँलाई सेवा गर्ने मनहरू सबैलाई दिन सक्नु भएको होस्। बाँकी दिन समय तपाईँकै हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।